नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। साचो धन परमेश्वरबाट आउँदछ। मत्ती 6:33 ले भन्दछ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। आजको समयमा धेरै मानिसहरू पैसा र सम्पत्तिलाई नै सफलता ठान्छन्। हामीलाई जीवन चलाउन धन आवश्यक पर्छ, तर यसलाई हाम्रो हृदयको पहिलो स्थानमा राख्नु ठिक होइन। कतिपय मानिसहरू सोच्छन् कि धेरै पैसा भए खुसी, सन्तुष्टि र शान्तिपूर्ण जीवन बिताउन सकिन्छ, तर सत्य के हो भने साँचो खुसी, सन्तुष्टि र शान्ति केवल परमेश्वरबाट मात्रै प्राप्त हुन्छ। पैसा आफैमा नराम्रो कुरा होइन, तर यदि हामी यसलाई धेरै माया गर्छौँ भने यसले तनाव, लोभ र अशान्ति निम्त्याउन सक्छ। मानिसहरू कहिलेकाहीँ धनको चिन्ताले थाकेर निराश हुन्छन्, तर परमेश्वरले हामीलाई सम्झाउनुहुन्छ कि उहाँ हाम्रो साँचो स्रोत हुनुहुन्छ। जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ र उहाँको मार्ग अनुसार हिँड्छौँ, उहाँले हाम्रो आवश्यकताहरू पुरा गर्नुभएको छ र गर्नुहुन्छ। साँचो धन भनेको केवल धेरै पैसा हुनु होइन, बरु विश्वास, प्रेम र उदार मन हुनु हो। जब हामी परमेश्वरलाई पहिलो स्थान दिन्छौँ, उहाँले हामीलाई धन मात्र होइन, मानसिक शान्ति, प्रेम र आत्मिक कृपाले भरिपूर्ण गर्नुहुन्छ। त्यसैले पैसा कमाउने चिन्तामा नभई परमेश्वरको मार्गमा हिँडौँ। जब हामी उहाँको इच्छा अनुसार हिँड्छौँ, उहाँले हाम्रो जीवनलाई कृपाले भरिदिनुहुन्छ। तर परमेश्वरले भन्नुभएको छ कि उहाँ हामीलाई सबै कुरा दिन सक्षम हुनुहुन्छ। यदि हामी उहाँमा विश्वास राखेर कार्य गर्छौँ र उहाँको मार्गदर्शनलाई पालना गर्छौँ भने उहाँले हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ। यी सबै कुरा हाम्रो परिश्रम र इमान्दारीमा मात्र निर्भर गर्दैन, तर परमेश्वरको कृपामा पनि निर्भर गर्दछ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।